नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
ओहो, आज नारी दिवसको दिन मैले भाँडा माझ्छ अरे भनेर यो कराई पनि कति कालो बनाएर राखे। हेर कति भाँडा जम्मा पारे हो, हिजो अस्तिदेखिको जम्मा पारे हो क्या हो, एक टोकरी मागिसके अझ सिद्धिँदैन बा।
यस तिमीलाई भाँडा माझ्या चाहिँ एकदमै सहज है बुढा, खप्पारा तिमीले लिएरै आएको रहेछ नि।
नगर है बच्चा, तँ जस्तो फोहोर थाला खाने हो, हामी त सफा गरिवरी माझेर खान्छौँ। अनि तँ चाहिँ के गर्ला नि?
ले देखेन यहाँ आलु काट्न ला, तरकारी पकाउन ला, तरकारी पकाउन नि।
आलु किन काट्न लाए? तँ मराले पकाएको तरकारी खाइसक्नु पनि हुनु पर्यो नि। अस्ति पकाएको आलु काली पकाएको ज्वाना झोल जस्तो पकाएर मरे।
तिमीले मिठो पकाउँछौ। आमा अस्ति एक हप्ता माइत जाने बेला तिमीले पकाएको खाना मैले खाँदाखेरि झन्डै हस्पिटलमा गएर बस्न पर्यो।
त्यो त खान नपाएर होला नि मरे।
होइन ए बा, यो नारी दिवसको दिन तिमीले भाँडा माझ्ने, मैले तरकारी पकाउनु पर्ने हो र भने।
थाहा छैन मलाई, तेरै आमा र सानीमालाई सोध्न। अब तेरी आमा नेता भएपछि त सधैँ मैले माझिराखेको त हो नि। तेरी आमालाई उद्घाटन गर्दा भाषण गर्दा फुर्सद छैन, सानीमाले मोबाइल यसो हेरेर कपाल फर्लक्क पल्टाउँदा फुर्सद छैन। तँ लाइले पाराले कहाँ कहाँ बराल लिएर हिँड्ने हो, अनि तेरो बाउले नमाझेर कसले ए तेरो बाउ त मै हो नि, अनि मैले नमाझेर कसले माझ्छ?
साँच्ची ए बा, नारीलाई हेप्न हुन्न, पेल्न हुन्न, पछाडि पार्न हुन्न भनेर भन्छन्। तिमीले चाहिँ अहिलेसम्म आमालाई पछाडि पारेको छौ कि छैनौ?
मैले पछाडि पारे होइन, तेरी आमाले चाहिँ पछाडि पारी मलाई। राजनीतिमा नि मलाई उछिनेर ऊ अगाडि बढी सांसद भइसक्यो, पछाडि पारिहाली। अब घरबाट निस्किने बेला नि ऊ बिहानै निस्किन्छ, म अलि ढिला निस्किन्छु, पछाडि पारिहाली। अब हुँदा हुँदा मोटरसाइकलमा ऊ चलाउने मान्छे, म पछाडि बस्ने मान्छे, अनि मलाई पछाडि पारे पारे गरिहाली।
तर एउटा कुरामा चाहिँ तिमीले आमालाई पछाडि पारेको छौ है बा, लाइलोट पाराले।
के भन्छ यो मरो, तेरी आमालाई के कुरा पछाडि पार्ने?
ल, साइकल चलाउने कुरामा तिमीले पछाडि पारेको छैनौ? साइकल चलाउँदा चलाउँदै तिमीले अगाडि चलाउने, आमा पछाडि बस्ने त हो नि लाइलोट पाराले।
जे होस् यो लालिटे मरोले कहिलेकाहीँ कुरो चाहिँ ठिक गर्छ।
भिनाजु, खोइ छोडो, म माझ्छु भाँडा।
ल भयो, धेरै नाटक नगरौँ। 364 दिन हेरेर बस्ने, 65औँ दिन आएर माध्यौँ कि।
ओइ गीता, तँ चाहिँ भान्सामा किन नि?
यहाँ भिनाजुले भाँडा माझेको देखेर यस्तो सघाउँ कि भनेर आएको के।
परेको छैन तैँले सघाउनु, भिनाजुले माझिहाल्छ, लु हिँड जाऊ।
त्यही त सधैँ माझिरहेको त हो नि।
ओइ दले, तैँले यो तरकारी पकाइसकेपछि माथि कौसीमा एक बाटा लुगा ठिक पारेको छु, त्यो खुर्क धुने।
ए सक्दिनँ म, बा छँदैछ नि, बाले धोइहाल्छ नि लाइलोट पाराले।
अँ, मलाई लुगा धुन त मरिकाटै आउँदैन। त्यो लुगा धुनुभन्दा त यही भाँडा माझ्नै ठिक छ, म भाँडा माझ्छु।
बाउ छोरा भएर जसले धोनी हुन्छ त्यो धुनी। ल हिँड गीता, तँ मात्रै जाऊ।
ए बा, तिमीले भाँडा त सोलिडै माझ्दा रहेछौ। अब तिमी र म मिलेर एउटा लाइलोट पाराको होटेल खोलौँ। तिमी चाहिँ भाँडा माझ्ने, म चाहिँ खाना पकाउने कुक।
के को कुक? धेरै नभुक। घर आएर राम्रोसित पकाउनु जाने छैन, होटेल खोल्ने कुरा गर्छ। आज मलाई मिठो बनाएर खुवा त, अनि दुनियाँलाई खुवाउला।
हस्।
यो माकुरोको जालो पनि कति लाग्न सक्यो भने नफालौँ भने पनि ऋण लाग्ला भन्ने पिर, फालौँ भने आफैलाई दुःख।
अरे यसो आज नारीको दिवसको दिन नारीहरूलाई त सहुलियत दिनु, अब के गर्नु? आफ्नो त बुहारी भनाउतीलाई उहाँ टाउको दुख्यो भन्दैमा फुर्सद छैन, छोरो एउटा छ भोक लाग्यो भन्दैमा फुर्सद छैन। अरे के गर्ने होला, दुःखै पाइयो। होइन यो रोको आवाज त कोठैबाट आएछ। होइन त्यो फाउमा खाएको भोटाले भोकेला अहिलेसम्म छोडेको छैन कि क्या हो? श्रीमती पो कुट्न थाले त। आज नारी दिवसको दिन यो श्रीमती कुट्न थाल्यो कि क्या हो?
धोका दियौ तिमीले, कलेजीमा घाउ लाग्यो। कस्तो धोका दिएको के लाग्यो? मान्छे झन् कस्तो ट्याक्क आएर भेट्नलाई कपडा पनि किनेर आइदिनु होइन। तिमी आएन होइन? तिमीलाई भेट्ने कत्रो रहर थियो, यसरी धोका दिनुहुन्छ? धोका दिनेलाई के भन्नु र कोही, तिमी हाँस मै बसुला रे। तस्बिरमा यस्तो मान्छे छौ कस्तो, मेरो हजुर भनिदेऊ। मान्छेलाई यत्रो कुराहरू नआउने, कस्तो धोका दियो होला भाइ।
साइली र माइली पहिला गएछन् गाउँघर नै शून्य पारेर, हामीलाई झुक्क्याइ भागेछन् गाउँघरको नातै काटेर। ओइ साइली र माइली।
जति पानी हाले पनि यो फुल सप्रिँदै सप्रिँदैन, के भएको होला?
कहाँ गयो भने त यहाँ फुलमा पानी पो हालिराखेको रहेछ।
फुलमा पानी नहाले यो फुल कसरी जोगिन्छ त आमा?
यो फुललाई जोगाउनु भन्दा तेरो आफ्नै फुललाई जोगा न, उहाँ अर्कैले आँखा गाडिसक्यो। हेर जोगाइनस् भने फेरि अर्कैले टिपेर लैजाला नि त, हेरे हेरे भोग लाग्यो मात्र भनेर बसिराख्ला। तेरो फुलमा अर्कैले आँखा गाडिसकेको छ, जोगाउने भए जोगा बेलैमा होइन भने अर्कैले चुडेर लग्ला।
होइन के भन्छ नि यी आमा, गेट सधैँ बन्द राख्ने गरेको छ, त्यही पनि यहाँबाट फुल कसले चुनेर लान्छ भने? चुनेर लान्न फुल पनि त हुनु पर्यो नि।
यो फुल भने हो र तेरो श्रीमतीलाई भने क्या तेरो श्रीमतीलाई?
होइन के भन्छ नि यी आमा, मेरो श्रीमती कहाँ फुल हो त? त्यसको नाम त दालचिनी होइन भने।
कस्तो कुरा नबुझ्या होला। उहाँ तेरो श्रीमती रुँदैछ कै कसको फोटो हेरेर? धोका दिनेलाई के बनाउ र खोइ तिमी हाँस है मै बसौला रोइ भन्दै रुँदैछ क्या तेरो श्रीमती।
हो र भने।
छिटो हिँड माथि।
ल हिँड नि त हिँड।
धोका दिएरै छोड्यो होइन।
आखिर तैँले आएर आफ्नो असली रूप देखाइ छाडिस् होइन? कहिलेदेखि पर्यो नि यो केटासँग तेरो लभ?
जुन दिन चिनी त्यही दिनदेखि ल भयो।
अझै थुचुनो चलाउँछिस्? ए भोके के हेरिराख्या? बज न बज।
तेरिका के बजाउने भने तिमीले? घन्टी बजाउने?
हेर न त्यहाँ पूजा गर्नलाई हो र घन्टी बजाउनलाई यो डम्फुलाई बजा भने क्या यो डम्फुलाई। कतिनो हेर न त्यहाँ हेर्दा हेर्दा अर्का पर पुरुषको फोटो हेरेर वाती रुनीलाई पनि चुप लाएर बस्छन्। बजाउन बेसरी।
यो परपुरुष हो र मेरो सल्लु हो, सल्लु।
को यो सल्लु फल्लु भने नयाँ पार्टीको नेता?
ए तेरिका नेता होइन क्या, इन्डियाको अभिनेता चाहिँ हो यो।
आखिर नेता त नेतै रहेछ नि जहाँको भए पनि। अनि यो फोटो हेरेर किन रोइराखेकी त्यो यो? कि योसँग हाम्रो पैसा लिनु थियो?
ए तेरिका यी आमा पनि कुरै बुझ्दिनन् क्या, यो इन्डियाको हिरो हो क्या हिरो। यहाँ कार्यक्रममा आउनेवाला थियो, कार्यक्रमै क्यान्सल भयो, त्यही भएर रोक्यो होली नि। मलाई पनि अफिसबाट यसको बडीगार्डको लागि उहाँ ड्युटी खटाइदिएको थियो, भेटेर ट्याक्क सेल्फी खिचौँला भन्ने सोचेको थिएँ, के गर्नु कार्यक्रमै क्यान्सल भइगयो। हेर त मेरो नि भाग्य नै रहन्छ नि। हेर आमा, यो सलमान खान नआउँदा त यो दालचिनी मात्र होइन, अरू पनि कति केटी रोया होलान् रोया होलान् नि।
फुक्क यिनीहरूका बुद्धि। अब समयमा निर्माण व्यवस्था नआउँदा, समयमा बाटोघाटो नबन्दा, समयमा पानी नआउँदा पो रुने। जाऊ एउटा हिरो नआउँदैमा रुन पर्छ, कहीँ नभए कि हिरो हिरो रे।
हेर दालचिनी, नरौ है नरौ, तिम्रो लागि सलमान खान नि मै सुन, शाहरुख खान नि मै सुन, आमिर खान नि मै।
आहा, कति मिठो स्वर तिम्रो। तिमीले त रेडियो नेपालमै गएर गाएको भए हुन्थ्यो नि।
किन नि?
त्यहाँ भए बन्द गर्न मिल्थ्यो नि।
हे, यो च्यानल त मलाई एउटै हेर्न मन लाग्दैन, एउटा राम्रो कार्यक्रम आउने होइन।
तँलाई समाचार अन्तर्वार्ता हेर्न मन लाग्दैन, खालि सिरियल हेरेर पुग्छ। त्यो सिरियल आउने त्यो के जाति हामी कहाँ जोडेको छैन।
राखेको भइहाल्थ्यो नि, यसो टाइम पास त हुन्थ्यो।
के का टाइम पास नि, अब खुरुक्क बिहा गर्ने। बाले नि म बहिनीको लागि एउटा केटा हेर भनेर भनिरहनु भएको छ।
हे दिदी, के बिहे गर्ने भनेर भने अहिले?
ह्या न स्या, अब खुरुक्क बिहा गर्नुपर्छ तैँले। तैँले ह्या ह्या भन्नु तँलाई कसले गर्छ बिहा?
दिदी एकैछिन है।
कसको फोन आयो गई?
हेलो,
चिन्ता ता चिता चिता के छ त गीता?
रूपै मोहनी नारायण रूपै मोहनी, फोन गर्ने को हो नि?
म तिम्रो डल्लो। अब आज नारी दिवस, यसो घुम्न जान्छौ कि भनेर नि, कति घरमा मात्रै बस्छ हो।
तिमीसँग घुम्न त मन लाग्छ, घुम्न त मन लाग्छ, जम्बो जेट देखेर डर लाग्छ, मैले के गरौँ?
अब जम्बो जेट छोडेर छिट्टै बिहे गरौँ।
तिमीसँग घुम्न चाहिँ ठिक छ, घुम्न चाहिँ ठिक छ, बिहे गर्ने कुरो चाहिँ बेठिक छ, मैले के गरौँ?
त्यसो नभन न गीता, मलाई छिट्टो बनाउनु पर्यो मेरो बच्चाको पिता।
हे डल्लु पनि।
मैले साँच्चीकै भने हो गीता।
हेलो, के सुनिँदैन त, फोनै डिस्कनेक्ट भएको जस्तो छ।
के पारा हो तिम्रो यो? तिमीलाई जति कुटे पनि जति पिटे पनि त लागेन होइन?
त्यस्तो केही होइन।
अझ त्यस्तो केही होइन भन्छौ? तिमीले दुईटा डुङ्गामा खुट्टा राख्दैछौ, मलाई सब थाहा छ।
पानी छिटो तरिन्छ कि भनेर नि।
अहिलेसम्म जे भयो भयो, अब तिमीले दुईटा डुङ्गामा खुट्टा राख्न पाउँदैनौ। भन कुन चाहिँ डुङ्गा छान्छौ?
त्यसो भए त म पातलै डुङ्गा छान्छु, अब मोटो डुङ्गा डुब्ने सम्भावना हुन्छ।
मलाई पनि चाहिएको छैन यस्तो कुहिएको फर्सी। डिभोर्स पेपरमा साइन गर।
हुन्छ।
नमस्कार नमस्कार। केही थियो कि तपाईँहरूको?
खास त केही थिएन हजुर, एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा आइदिनुहुन्छ कि भनेर हो।
ए भइहाल्छ नि, म आइहाल्छु नि। बरु कहाँ आउनु ठाउँ?
हजुरलाई होइन हजुर, सांसदज्यूलाई बोलाउन आएको।
ए सांसदै चाहिने? म पनि पूर्व सांसद हुँदै हुँ, अहिले वरिष्ठ नेता हुँदै हुँ, म आएर हुन्न?
यो पटक मान्यज्यू नै चाहिन्छ हजुर, त्यो पनि महिला।
अब महिला नै चाहिँ किन नि?
नारी दिवसमा गरिने कार्यक्रम नारीलाई नै प्रमुख अतिथि बनाउँ भनेर नि हजुर।
अब महिलाको विषयमा महिलाले नै बोल्दा राम्रो हुन्थ्यो कि भनेर हजुर।
त्यो त हो तैपनि।
नमस्कार हजुर।
नमस्कार
नमस्कार नमस्कार। ल के पर भन्नुहोस्?
नारी दिवसको उपलक्ष्यमा एउटा सानो कार्यक्रम राखेको थियो, हजुरले प्रमुख अतिथि बनिदिनु पर्यो।
कस्तो कार्यक्रम हो नि?
गाउँमा पिछडिएका, हेपिएका, पेलिएका नारीहरूको विषयमा बोल्नुपर्ने एउटा विचार गोष्ठी हो हजुर।
अनि कार्यक्रम चाहिँ कहाँ गर्दै हुनुहुन्छ नि?
यहीँ हो हजुर, पाँच तारे होटलमा।
हामीले राम्रै व्यवस्था गरेका छौँ हजुर, चिन्ता लिनु पर्दैन।
ठुल्ठुला पोस्टमा भएका महिलाहरू पनि उपस्थित हुन्छन् हजुर।
डिनर सहित ककटेल पार्टीको पनि व्यवस्था छ हजुर। खानपिन उतै गर्नुपर्छ, सपरिवारै।
ए भनेपछि खर्च त राम्रै किसिमले गर्न लाग्नु आएर छ त।
गर्नु परिगयो नि हजुर, वर्षमा एक दिन आउने नारी दिवस भव्य रूपले मनाउनु परेन?
लु भो, मलाई यस्ता पाँच तारे होटलमा गर्ने कार्यक्रममा सहभागी हुनु छैन। गाउँमा पेलिएका पिछडिएका महिलाहरूको बारेमा कार्यक्रम गर्ने पनि भन्ने, अनि पाँच तारे होटलमा कार्यक्रम राख्ने?
अन्त राख्दा डोनरले पत्याउँदैन नि हजुर।
डोनरले पत्याउँदैन भन्दैमा तपाईँहरूले आफ्नो स्वार्थको लागि कार्यक्रम राख्ने? वास्तविक पीडितहरूको लागि आवाज उठाउनको लागि कार्यक्रम गर्ने।
नारीलाई किन हेपिन्छ, कसरी पेलिन्छ भन्ने कुरा त उनीहरूकै बिचमा गएर बोल्ने कुरा हो। 5 स्टार होटलमा गएर बोलेर हुन्छ? त्यसैले यस्ता कार्यक्रममा म जाँदिनँ। त्यो 5 तारे होटलमा गर्ने खर्च त गाउँका पिछडिएका पेलिएका महिलाहरूलाई सहयोग गरे हुन्छ नि। त्यस्तो कार्यक्रममा चाहिँ जाने हो भने मलाई भन्नुहोस्, म जान्छु। अहिलेलाई म जान सक्दिनँ।
हस् हजुर।
हजुर। जिन्दगीमा पहिलोपट्टि तिमीसिना छोरीले एकदम राम्रो कुरा गरी। बुढीबाट यस्तो कुरो सुन्न पाउनु पनि मेरो भाग्यको कुरो हो। खपरा त मैले नि लिएर आएकै रहेछु।
आखिरी कसको सङ्गत बुढाको? बुढो नै इमान्दारी भएपछि बुढी इमान्दारी हुनु परेन त।
होइन, यसरी इमान्दारको सङ्ख्या बढ्दै गयो भने त देश बन्छ कि क्या।
हाकिम साहब, हजुरलाई कुनै रोग त छैन नि?
होइन, यो अचानक रोगको बारेमा किन सोध्नुभयो?
हजुरलाई केही आइडिया दिन नि। हजुरलाई केही समस्या परेर अस्पताल जानु पर्यो भने सही सही कुरा नभन्नु होला, उल्टो उल्टो कुरा बताउनु होला।
यस्तो उल्टो उल्टो आइडिया नदिनुहोस् न मास्टर साहब। पेटमा समस्या भयो भने के खुट्टा देखाउनु त?
देखाउने नै त्यही हो नि हजुर। अब पेटको समस्या भएर पेटमा देखाउनु भयो भने त घाँटीको अपरेसन हानिदिइहाल्छ नि, खुट्टामा देखाउनु भयो भने पेटसम्म आइपुग्छ, नत्र त रोगले मात्र होइन उपचारले नै मान्छे च्याट।
होइन, हरेक पटक यस्तो केस किन आउँछ मास्टर साहब?
हाम्रो देशमा धेरै सक्षम डाक्टरहरू उत्पादन भएर नि हाकिम साहब। अब पढेर सक्षम भएका डाक्टरहरूले त त्यसो गर्दैनन्, तर कतिजना त यहाँ पैसाले डाक्टर भएको छन्, अनि त्यस्तो उल्टो उल्टो कुरो भन्नु पऱ्यो नि त।
त्यो त हो मास्टर साहब, खै त आज एउटै सेवाग्राही पनि त आउँदैन त।
त्यही त भने यति बेला भइसक्यो, एक दुईजना त फ्याट्ट फ्याट्ट छिर्नु पर्ने हो।
नमस्कार सर।
नमस्कार नमस्कार, के कति कामले आउनुभयो? बस्नुहोस्, भन्नुहोस्, केही सेवा गर्नु पऱ्यो कि?
हाम्रो डिभोर्स गराइदिनु पर्यो सर।
होइन, हामी वकिलहरू हामीले डिभोर्स गराउनलाई?
त्यही त, यो अदालत हो र यहाँ त्यस्तो काम हुँदैन।
विवाह दर्ता चाहिँ हुन्छ हुँदैन सर?
त्यो त हुन्छ, फेरि तपाईँहरूको विवाह दर्ता किन गर्नु पर्यो नि?
डिभोर्स गर्न नि।
अनि विवाह दर्ताको प्रमाणपत्र नभइकन त कसरी डिभोर्स होला त सर?
त्यसो भए दुइटैको नागरिकता र 3 पुस्ते लिएर आउनुहोस्।
हुन्छ हुन्छ, लिएर आउनुहोस्, अनि हाम्रो काम के हो हामी गरौँला। सकेसम्म यो डिभोर्स चाहिँ नगरे भए हुन्थ्यो, जोडी त राम्रै मिलेर छ।
अब जोडी मिलेर के गर्ने, डल्ले फर्सी कुहिएर फाल्ने बेला भइसक्यो।
कुहिएको फर्सीलाई कसैले मलजल हाल्यो भने त फेरि राम्रो पनि हुन्छ नि, त्यो चाहिँ ख्याल गर्नुहोस् नि।
अब मल बन्छ कि ढल बन्छ पछि थाहा भइहाल्छ नि।
ल सर, हामी कागजपत्र लिएर आउँछौँ, त्यसपछि त हाम्रो काम होला नि।
हुन्छ हुन्छ, गएर कागजपत्र ल्याइहाल्नुहोस्, अनि के के गर्नुपर्छ हामी मिलाउँला र कहाँ पठाउनुपर्छ सम्बन्धित ठाउँमा हामी नै पठाउँला। ल जानुहोस्।
हवस् त सर, नमस्कार।
नमस्ते सर।
हस्।
नमस्कार।
के हो हाकिम साहब, यो डिभोर्स त फेसनै हो त।
एउटालाई फेसन, अर्कोलाई टेन्सन।
ए हजुर, ल बधाई छ है तपाईँलाई लाइलोट पाराको।
के हजुर यति सानो कुरा कहाँ बधाई दिइराख्नु भयो हजुरले भने? म विदेशै उड्न लागेको त होइन नि, जिल्लातिर जान लाग्यो क्या हजुर। अब यहाँ कमाएको पैसाले स्वदेशमा पुग्दै पुग्दैन, त्यो भएर पासपोर्ट बनाउनु लाग्यो क्या हजुर।
ए म त शिल्पाको टिका टालामा लाइलोट पाराले जान लाग्यो होला पो भन्ठाने त। बधाई त गलत ठाउँमा पो परेछ। ठिकै छ, अब हजुर चाहिँ जिल्लातिर लाग्नुहोस्, हजुरको प्रेमिका चाहिँ अर्कैको अँगालोतिर लाग्छिन् लाइलोट पाराले।
होइन के भने तिमीले?
अब आज हजुरको प्रेमिकाको टिका टाला छ नि त, थाहा छैन?
होइन केटो बिना नै टिकाटाला हुन्छ र हजुर?
अब केटो बिना त कहाँ हुन्छ र हजुर, तर यो केटो बिना चाहिँ हुँदो रहेछ लाइलोट पाराले। अब तिमीले दारी र कपाल खौरिन मानेनौ, के गर्छौ त? त्यही भएर हातको माछा उम्क्यो
धोका, भयङ्कर धोका हजुर। धोका दिनेलाई के भनौँ र खै, किन चाहियो हो त्यसलाई तालु खुइले पोइ।
गयो हजुरको यो गयो लाइलोट पाराले। अब हेर्दै जाउँ के के हुँदो रहेछ।
भन न, तिमी टाइम मिलाउ न, म त टाइम मिलाइहाल्छु नि। ए म राख्छु है अहिले। का डल्ले साउ हो कि क्या हो? बुलेटमा हिँड्थ्यो, अहिले त साइकलमा आएछ। के गडबड गरेछ क्या हो यसले?
मासा के हो यो? वेट घटाउनलाई यो साइकल चढेको कि हाइट बढाउनलाई यो साइकल चढेको? कि तिम्रो नयाँ बुलेट हो?
चाहिने कुरा गर्नुपर्छ नि। अब काहीँ यो साइकल पनि बुलेट हुन्छ।
तिमीले जे चढ्छ त्यो मलाई बुलेट जस्तो लाग्छ। अनि त्यो बुलेट चाहिँ खोइ नि?
गयो, मेरो त दुइटै बुलेट गयो नि।
यो मासा के भन्छ यो डल्ले साउ?
मेरो त बाइक पनि गयो, श्रीमती पनि गयो, डिभोर्स भयो नि।
ए त्यही भएर यो अनुहार रसिलो हँसिलो भएको। अनि डिभोर्स चाहिँ कसरी भयो नि?
अब बुलेटले कामै गर्न छोड्यो नि त। अब कहिले चाहिँ नि साइलेन्सरबाट चाहिँ नि धुवा कालो फाल्छ, कहिले इन्जिनले चाहिँ तपाईँको कामै गर्दैन, कहिले के हुने कहिले के हुने कहिले के हुने भएर मैले त दुइटैलाई हुत्याइदिएँ।
पहिले त तिमीले बुढीलाई तिमी बुलेट हो भने म त्यसको साइलेन्सर भन्थ्यो त। अनि बुलेट मात्रै गयो कि घर जग्गा पनि गयो?
गयो गयो, एउटा घर पनि गयो, ब्याङ्कमा भएको पैसा पनि गयो।
ए ल बढाइ छ, ल बढाइ छ।
ल अब श्रीमती गयो, ब्याङ्कमा भएको पैसा गयो भनिरहेको छु, अब बधाई छ भन्छ।
तेरि त्यसको लागि बनाइदिए हो त मैले।
अनि के को बधाई दिया त?
अब त्यो तिम्रो फुपू श्रीमतीको छिट्टै नै म्युजिक भिडियो हेर्न पाइन्छ नि, त्यही भएर बनाइदिएको। अब त्यो म्युजिक भिडियो चाहिँ त्यो मेरो युट्युबमा अपलोड गर्नुपर्छ है। बरु त्यसबाट आएको अलिकति पैसा चाहिँ म तिमीलाई दिउँला। ट्रेडिङमा पर्यो भन्ने त कुरै छोडिदियो। हेर त्यो तिम्रो घर जग्गा त म दिन सक्दिनँ। अब सानो सानो बाइक किनिदिउँला नि, त्यो बाइक तिम्रो लागि त बुलेटै हुन्छ नि।
ए वाइयात।
पुरायो डल्लेको बुलेट बुढीले, डल्लेको बुलेट बुढीले।
ए हजुर, ए हजुर,
किन के भयो?
के आज मैले सुनेको कुरा सत्य नै हो त हजुर?
हो, एकदम सत्य सुनेछौ तिमीले। आज मेरो इङ्गेजमेन्टै हो।
किन त हजुर?
बिहे गर्न केटा पक्षले बिहेको दिन इङ्गेजमेन्ट गरौँ भन्दा मानेन, त्यही भएर अगाडि नै गर्न लाग्यो नि।
मेरो मायामा के चाहिँ कमी थियो र हजुर?
तिम्रो मायामा त केही कमी थिएन, तर उसको टाउकोमा चाहिँ कपालको कमी थियो। तिमीले मेरो लागि जब दारी र कपाल त काट्न सकेनौ।
आखिर कपाल नभएकैसँग बिहे गरी छाड्नु हुने भयो हजुरले, होइन त हजुर?
टाउकोमा कपाल नभए पनि खल्तीमा डलर छ नि त। अमेरिकामा बस्ने केटा हो, ग्रिन कार्ड होल्डर। अब के गर्नु त, तिम्रो कपालले खान दिने होइन।
ठिक छ हजुर, ठिक छ, म पनि केही गरेर देखाउँछु।
ल त्यसो भए अहिलेलाई चाहिँ यहाँबाट गएर देखाउ नि त। दादालाई कुकुर भन्थ्यौ नि, अहिले आएर टोक्ला नि फेरि।
आफ्नो औकात देखाएरै छोड्नु भयो नि त हजुर।
औकात होइन, उसले मलाई ग्रिन कार्ड देखाए, मैले तिमीलाई रेड कार्ड देखाएँ।
ल हेर, हेर्दा हेर्दै डल्ले साउ पनि सडकमै आयो है।
अनि के म सडकमा भए तपाईँ आकाशमा हुनुहुन्छ त?
ल हेर न, यिनलाई फेरि बोल्नै नआउने। अब मैले त्यस्तो भन्न खोजे हो त? अब सधैँ मोटरसाइकलमा हिँड्ने मान्छे आज साइकलमा हिँड्नु भयो भनेर पो भने त।
अनि यो पनि त मोटरसाइकलै हो नि।
कसरी नि?
कसरी रे? यी यो मोटर यो साइकल, अनि भएन मोटरसाइकल?
त्यसो भए यो डल्ले यो साइकल, डल्ले साइकल भने भएन त? अनि अब के छ त विचार?
अब राम्री केटी खोजेर घरजाम गर्ने विचार छ।
अब तिमीसँग राम्रो केटी त को आउला र? सेकेन्ड ह्यान्डसम्म आउँछन् कि?
सेकेन्ड ह्यान्ड होइन कि फर्स्ट ह्यान्डै ल्याएर देखाउँछु। ल अहिले म लागेँ।
अनि के केटी खोज्नु?
कहाँको केटी खोज्नु नि, बिहे नै फिक्स गर्न।
हेर न त्यहाँ डल्ले साउको फुर्ती।
अनि तिमी सिना छोरीले एउटा नौलो कुरो थाहा पायो कि थाहा पाएनौ?
मन्त्री को भयो, वार्ता मिल्यो कि मिलेन, कसले कति कुम्ल्यायो, त्यही त होला नि, होइन बुढा?
हेर न, कुरै नबुझिकन बिग्रिया मोटरसाइकलको साइलेन्सर जस्तो प्यार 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 गर्छ। पहिला कुरा सुन, त्यो जम्बो जेटले त एयरपोर्ट छोडेर स्वाट्टै उडेछ नि।
होइन, के कुरा गर्छन् यी बुढा? प्लेन उडेर गाडी उड्छ त।
कुरै नबुझिकन बोल्छे। डल्ले साउको त डिभोर्स भएछ नि।
ए हो र? त्यसो भए एउटा समारोहको आयोजना गरेर पञ्चेबाजा बजाएर नगर परिक्रमा गराउने त।
होइन, यो तिमी सिना छोरी के कुरा गर्छे? डल्ले साहबले चुनावै जित्या हो र पुरा परिक्रमा गराउनलाई?
अनि के के न ठुलै चिट्ठा परे जस्तो कुरा गर्छौ त।
चिट्ठा त डल्लेलाई होइन, उसको बुढीलाई पर्यो। हेर्दा हेर्दै त्यत्रो सम्पत्तिको मालिक नि भाइ, खपर त लिएर आएकै रहेछ नि।
हेर न बोले, परिवारै साथमा नभएपछि त्यो जाब सम्पत्तिको के काम?
के कुरा गर्छ यो? हेर, सम्पत्ति भएपछि पछि लाइन त कति हुन्छन् कति, त हेर्दै जान। 2-4 दिनपछि त्यो डल्लेले छोडेकी त्यो भुस्टिगिरी रेस्लरले जोडा मिल्ने आफ्नै साइजको केटा भित्र्याउनु बेर छ।
ल भो भो, दुनियाँको चिन्ता नगर, बरु आफ्नै सालीको चाहिँ बिहे गर्ने बेला भएको छ, सालीको चाहिँ चिन्ता गर्नु छैन, दुनियाँको चिन्ताको ठेक्का ल्याएछ।
मेरो सालीको चिन्ता तैँले किन गर्नु पर्यो? भिना छैन र? हेर, मैले त्यसको नि बिहे गर्नलाई एउटा ह्यान्डसम केटो खोजिसकेको छु।
केटो खोजिसकेँ भनेर चाहिँ कहिल्यै नभन्नु है दालचिनी। बरु मलाई सबै थरी देऊ, त्यो डिभोर्स चाहिँ कहिल्यै नदेऊ है।
ए नडराउ न भने, श्रीमान श्रीमतीको झगडा भने त परालको आगो त हो नि, एकछिन बल्छ नि निमिहाल्छ।
त्यो त हो नि हुन त, तर कहिलेकाहीँ मुढाकै आगो बनिदिन्छ र पो त।
एक दुईजनाको डिभोर्स भयो भन्दैमा सबैको डिभोर्स हुन्छ र?
बरु म तिम्रो गाड बसौँला, तिमी टाउको दुख्यो भनेर सधैँ सुतिराखे पनि हुन्छ क्या।
पर्दैन पर्दैन मेरो गाड बसिरहनु। मेरो गाड बसेर के तिमीलाई मैले पैसा दिन्छु र? बरु अन्त गएर अफिसमा गाड बस्यो भने त दुई चार पैसा भयो नि आउँछ नि घरमा। त्यही पनि खालि तिमी त अफिस फेरा फेरै गर्छौ।
के गर्नु त, तिमीले कपडा फेरे फेरै गर्छौ नि त।
अनि लुगा र जागिर एउटै हो त?
एउटै त हो नि। अनि मैले जागिरबाट ल्याएको पैसाले तिमीले लुगा किन्दै फेर्दै गरेर सिद्ध्याएपछि एउटै भयो नि त।
ए तिमी धेर नगर नि, तिमीले कराकरै गरेर मेरो टाउकै दुख्नु सुरु भइसक्यो फेरि। बरु यहाँ म एकछिन रेस्ट गर्छु, तिमी भान्सामा गएर खाजा बनाएर खाजा टेस्ट गरेर जाऊ।
ए तेरिका, आज एक दिन त तिमीले बनाइदिए पनि त हुन्छ नि।
आज नारी दिवस होइन? नारी दिवसमा नि काहीँ नारीले काम गर्छन् त?
होइन, नारी दिवसको दिन कामै गर्न हुँदैन भनेर कुन चाहिँ संविधानमा लेखेको छ र भाइ?
ए यो संविधानमा लेखाएको छ, मेरो संविधानमा लेखेपछि भएन? जाऊ जाऊ जाऊ, छिटो खाजा बनाऊ।
ए तेरिका, कहिले नारी दिवस भनेको छ, कहिले टाउको दुख्यो भनेको छ। होइन, श्रीमतीले पकाएको खाने चाहिँ भाग्य ल्याएको छैन क्या मेरो?
छ भने आउँछ के, गनगन नगरिकन जाउनु बुढो, यहाँ टाउको दुख्न थालिसक्यो।
ए आमा, कहाँ जान लाग्यो तिमी?
होइ
केही बनाइदेऊ न भाइ, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
तेरो बुढीलाई भन्न।
ए तेरिका, आज नारी दिवस रे क्या, नारी दिवसको दिन काम गर्नु हुँदैन रे नि त।
ए तेरो श्रीमती चाहिँ नारी, म चाहिँ के पुरुष त? हेर न त्यहाँ बोलाएर आफै बनाएर खा, सक्दिनँ म।
ए तेरिका, नारी हो कि पुरुष हो, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
ल ल लाइलो राम्रोसित कुर्सी सुर्सी मिलाइहाल, मान्छे आउने बेला भइसक्यो।
ल ल ल,
ल साली नानी, तिमीले नि खपर चाहिँ एकदम राम्रो लिएर आएकी रहेछौ। आफैले मन पराएको केटो पाउने भयो।
मैले मात्रै कहाँ मन पराएको हो त भिनाजु, तपाईँले पनि त मन पराउनु भयो नि।
ल ल, मैले पनि चाँडै ज्वाइँ भन्न पाउने भयो होइन त?
अब मलाई पनि बा बा भन्दा वाक्क लागिसकेको थियो, बल्ल साना बा भन्न पाउने भई होइन त सानी आमा?
कति त आफ्नो मात्रै कुरा गर्छस् भने मैले नि त साडु भाइ पाउने भएँ नि। बरु के हो, साँझ पर्न लागिसक्यो, केटा आउने बेला भएन भने।
केटीको घरमा कुरा गर्न आउन थालेका, अब लुगा छान्न ढिला भयो होला नि त।
जो साना बाको र सानी आमाको यो बानी चाहिँ ठ्याक्कै मिल्यो है लाइलोट पाराले, होइन सानी आमा?
ए धेरै नजिस्काइ दले, तेरो पनि पालो आउँछ नि।
आउला नि होइन, आइसक्यो, ढोका बाहिर आएर कुरिरहे होला। के गर्नु, आफ्नो सालीलाई यति चाँडै पठाउन आफूलाई फिटिकै मन थिएन।
मन भए त राखे भइहाल्यो नि त।
होइन, ख्याल ख्याल गरेको कुरालाई नि नारीको कमजोरी भने यही हो। एउटा तिमीसिना छोरी यस्तो सानो सानो ख्याल ख्यालमा नि अँध्यारो मुख लाउँछ, एउटा हाँसिरहन्छ। ए साँच्ची, एउटा कुरो त मैले त गर्नै बिर्सेँ त।
के कुरा हो बा, मेरो लागि केटी हेर्न?
नगर बज्या भनेपछि हाम्रो तिमीसिना ससुराबाले नि नयाँ ज्वाइँ पाउने भयो होइन त। बरु तिनलाई खबर गर्न बिर्स्यो, भोलि टेलिफोनबाट जानकारी दिनुपर्छ।
सानी आमा, तपाईँसँग कुरा गर्न साना बा आउँदै हुनुहुन्छ, भन्नुहोस् तपाईँलाई कस्तो लागिरहेछ? बा र आमा जान्न चाहन्छन्।
मलाई त यति बेला टेप ल्याएर तेरो मुख टालो टालो लगाइरहेछ।
तँ दले धेरै सानीमासँग नजिस्काई, खुर्क छिटो कुर्सी मिला त, आउने बेला भयो।
हस् हस् हस्।
मिला मिला।
नमस्कार।
नमस्कार।
भित्रै आउन। ए भित्र त आइसक्नु भएको छ, वरै आउन।
भइहाल्छ नि।
ए छिमेकी डल्ले साउ पनि त आएका रहेछन् नि। ठिकै छ, यस्तो रमाइलो कार्यक्रममा छिमेकी साक्षीको रूपमा चाहिन्छ के। रमाइलो हेर्ने भए एकछिन त्यहाँनिर उभिरहनुहोस्, आउनुहोस्।
होइन, के हो यो?
के हुनु नि, यो लड्डु हो, यो कन्या हो, यो कन्याको दिदी हो, सांसद पनि हो, यो कन्याको भिनाजु हो, यो कन्याको दिदीको छोरो हो, उहाँ चाहिँ कन्याको कुमार हो। अरू केही भन्नुपर्छ कि? अब त बहिनीलाई र बहिनीकोलाई यसो टिकाटाला गरिदिनु परेन। जा टिका सामग्री तयार गर।
ल ल।
लौ त डल्ले साहु, अब त्यति ठुलो भोज भातेर गर्न सकिएन। अहिलेलाई के गरौँ भने एउटा लड्डु झिकेर खाउँ, घरतिर जाउँ।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो